भगवानले गएर सोध्नुभएछ, आज के हो हाम्रो घरमा, आज केही त छ होला पक्कै पनि भनेर सोध्नुभएछ। तब आमा यशोदाले भन्नुहुन्छ, बाबु आज हामी इन्द्रको पूजा गर्छौँ। भगवानले सोध्नुभयो, किन पूजा गर्ने इन्द्रको, के काम छ इन्द्रको पूजा गर्नलाई? त्यो त मलाई थाहा छैन, तिम्रो बाबालाई गएर सोध भन्नुभएछ। तब बाबालाई सोध्न भनेर जानुभएछ, गएर बाबालाई सोध्नुभयो, बाबा आज इन्द्रको पूजा किन गर्ने हामी? तब भन्नुभएछ, इन्द्रले पानी वर्षाउँछन्, पानी परेपछि घाँसहरू उम्रिन्छन्, हाम्रो खेती पनि हुन्छ, हामी अन्न प्राप्त गर्न सक्छौँ। त्यही भएर भगवानले भन्नुभयो, यो त इन्द्रको आफ्नो काम हो नि। जस्तै खोर्सानीको काम पिरो हुनु, उखुको काम गुलियो हुनु, मान्छेको काम दया माया प्रेम करुणा परोपकार हुनु, सब हुनु पर्यो हामीभित्र पनि, बुझ्नुभयो नि? भक्ति गर्नु, प्रेम गर्नु, दोस्रोलाई पनि हित चाहनु। त यहाँ सबको आफ्नै आफ्नै काम छ। सूर्यको काम प्रकाश दिनु, चन्द्रमाको काम शीतलता दिनु, त्यस्तै इन्द्रको काम पानी वर्षाउनु। त्यही भएर इन्द्रको पूजा गर्नु पर्दैन। यो संसारमा हर मान्छेले सुख भोग्छ, दुःख भोग्छ। के कारणले भोग्छ रे थाहा छ? आफ्नै कारणले भोग्छ रे। हेर्नु, आँखा चिम्म गरेर नि, आँखा चिम्म गरेर कहिलेकाहीँ धेरै खुसी भएको समय याद गर्यो भने ओठ आफै मुस्कुराउँछ। त्यस्तै धेरै दुखी भएको समय याद गर्यो भने आँखा कहिलेकाहीँ रसाउँछ। त्यही भएर सुख पनि मैभित्र, दुःख पनि मैभित्र। अनि त्यसमा पनि सुख दुःखको निर्धारण केले गर्छ रे? हाम्रो कर्मले गर्छ रे। हजुर, अर्काको कुरा काट्नुहुन्छ भने तपाईँको पनि कुरा कसै न कसैले काट्छ। अर्कालाई निन्दा गर्नुहुन्छ भने तपाईँले पनि एक दिन निन्दा सुन्नै पर्छ। हेर्नु है, यो घुमेर आउँछ आउँछ रे। कसैलाई रुवाउनु हो भने तपाईँले पनि रुनै पर्छ। त्यही भएर नि हजुर, कसैलाई खसालेर म माथि जान्छु भन्ने जसले सोध्छ नि, उसले पनि एक दिन खस्न तयार हुनुपर्छ। अरूलाई कुरा काटेर अरूको नराम्रो भनेर म राम्रो बन्छु भन्नु मूर्खता हो। हेर्नुहोस्, अनि हजुरको छेउमा कसैले कुरा काट्दैछ भने सम्झिनु, त्यो मान्छेले अर्को ठाउँमा गएर तपाईँको पनि कुरा काट्छ, किनकि उसको बानी हो त्यो, याद गर्नुहोला। त्यही भएर नि एकदम सज्जन भएर सकेसम्म कसैको कुरा गर्दै नगर्नु। मुखबाट कोही कुरा गर्नु छ भगवानको नाम लिनु, राम राम राम, सीता सीता भन्नु, कृष्ण कृष्ण भन्नु। कमसेकम हेर्नुहोस्, जीवनमा नि अरूलाई तल खसाल्ने काम गर्ने व्यक्तिले आफू पनि खस्नुपर्छ है एक दिन। युवा बाबु नानीहरू आउनु भएको छ धेरै, म सबैलाई भन्छु सुन्नुहोस् है, कर्मणा जायते जन्तु कर्मणैव विलीयते। तपाईँहरू जस्तो कर्म गर्नुहुन्छ त्यस्तै फल प्राप्त गर्नुहुन्छ। हेर्नु, राम्रो काम गर्नु राम्रै फल मिल्छ, नराम्रो गर्नु नराम्रै मिल्छ। कसैलाई बिगार्नतर्फ लाग्नुभयो भने एक दिन तपाईँले त्यसको फल अवश्य भोग्नुपर्छ। कसैको चोरेर खानुभयो भने तपाईँको पनि एक दिन कसैले चोरेर खाइदिन्छ। यो चक्रव्यूह हजुर, घुम्दै आइपुग्छ आइपुग्छ, आफै समक्ष आउँछ। भगवानले नि सबै प्रश्नको उत्तर, म बार बार भन्छु, सबै प्रश्नको उत्तर मुखले दिनु पर्दैन कि, कहिलेकाहीँ पर्खिनुपर्छ, वेट, पर्खिने। तर समयले जब उत्तर दिन्छ तब हेर्न लायक उत्तर दिन्छ फेरि। त्यही भएर पर्खिनुपर्छ कहिलेकाहीँ। यहाँ जीवनमा नि सुख दुःख त आइरहन्छ, सब मान्छेमा आउँछ, कहिले आपत आउँछ, कहिले विपत आउँछ, सानोलाई सानै आउला, ठुलोलाई ठुलै आउला, आफ्नै प्रकारको आउला। तर त्यो पनि कुनै न कुनै कारण बिना आउँदैन। हजुर रुँदै हुनुहुन्छ जीवनमा भने सम्झिनु कि कहिले न कहिले त मैले कसैलाई रुवाएको थिएँ कि, या त प्रारब्ध भोग्दैछु, पूर्वजन्मको कर्मको प्रारब्ध पनि भोग्दै गरेको पनि हुनुपर्छ। किनकि कोही कोही सानो बच्चा छ, भर्खर त जन्मिएको थियो, ठुलो भयङ्कर रोग लाग्यो, बिचराले के कर्म गरेको थियो र त्यस्तो होइन र? केही न केही पक्का प्रारब्ध छ हजुर।
त्यही भएर भगवानको शरणमा जानु, घरमा मन्दिर राख्नु। र मन्दिर यस्तो स्थान हो जहाँ पोजिटिभ भाइब्रेसन आउँछ हजुर, जहाँ भगवानको शिवलिङ्ग छ, जहाँ भगवानका विग्रहहरू छन्, त्यहाँ गएर भगवान म हजुरको शरणमा छु है, म हजुरको हुँ है, हजुर मेरो हो, मलाई पठाउनेवाला चलाउनेवाला सबै तपाईँ हुनुहुन्छ, त्यही भएर म हजुरको शरणमा छु। हे परमात्मा, हजुरले मलाई यो धरतीमा पठाउनु भयो, मैले यहाँ आएर जाने नजानेको कति राम्रा कर्म गरे होला, कति नराम्रा कर्म पनि गरे होला, जान अन्जानमा कति भुल भयो होला, कति पाप भयो होला, तर पनि प्रभु मलाई थाहा छ कि एउटी आमाले आफ्नो बच्चा जतिसुकै फोहोर भए पनि, आफ्नो सन्तान जतिसुकै नराम्रो भए पनि काखमा च्याप्छिन्, स्तनपान गराउँछिन्, त्यो अनुहारमा लागेको फोहोर गन्दा पुछिदिन्छन्, स्नान गराइदिन्छन् र आफ्नो अङ्कमाल गरेर काखमा राख्छिन्। त्यस्तै हे भगवान, मलाई पनि हजुरको शरण दिनुहोस् है, म हजुरको हुँ है भन्ने भाव राख्नु। भगवानले पिताजीलाई सम्झाउनु भयो। त पिताजीले भन्नुभयो, त्यसो भए कसको पूजा गर्ने त भन्दा इन्द्रको होइन, गोवर्धन महाराजको पूजन गर्ने भन्नुभयो। हजुरहरूले गोवर्धन पूजन गर्नुहुन्छ कि गर्नुहुन्न? कहिले गर्नुहुन्छ भन्नु त? कहिले? लक्ष्मी पूजाको भोलिपल्ट हो कि होइन? हो नि। लक्ष्मी पूजाको भोलिपल्ट गोबरको यसो थुप्रो लगाएर गोवर्धन पूजन गर्नुहुन्छ। तर वृन्दावन धाममा गोवर्धन पर्वत हुनुहुन्छ, अहिले पनि दर्शन गर्न पाइन्छ। हजुरहरू कोही कोही जानुभएको छ वृन्दावन? पुग्नु भएको छ? ल, एकजना बुवाले हात उठाउनु भयो, अरू ल पुग्नु भएको छ है, दुई चारजना पुग्नु भएको छ। त्यहाँ गोवर्धन महाराज हुनुहुन्छ, गोवर्धन पर्वत छ। त्यो गोवर्धन पर्वतको एकचोटि परिक्रमा गर्दा 21 किलोमिटर यानि 7 कोसको गोवर्धनमा पूजा गर्न 7 वर्षको बालक भगवान कृष्ण सबै सबै ब्रजवासीलाई लिएर जानुभयो। र आज गोवर्धन पर्वतको पूजा गराउँदा इन्द्र भगवान, इन्द्र स्वयं महाराज क्रोधित भएर वर्षा गराउनुहुन्छ र 7 वर्षको बालकले 7 दिन 7 रात गोवर्धनको धारण गर्नुहुन्छ। आउनु सबै यो छटालाई हामी दिव्य झाँकी मार्फत दर्शन गर्छौँ। बोल्नुहोस् गिरिराजजी महाराज की।
जय हो। आओ कन्हैया आओ। अब तिमीले भने जस्तै गरेर गोवर्धनको पूजा गर्न सम्पूर्ण गोपिनी ग्वाला बालाहरू पनि आऊ है। कन्हैया कन्हैया, अब गोवर्धन पूजा कसरी गर्नुपर्ने त्यो त हामीलाई थाहा छैन। गर्भगुरुले गराउनुहुन्छ होला, गर्भगुरु आइसक्नु भएको छ अरे, अहिले माथि वेदीमा बस्नु भएको छ, उहाँले गोवर्धन पूजा गराउनु।
कन्हैया, तिमीले भने अनुरूप हामीले सम्पूर्ण सामग्रीहरू तयार गरेर गोवर्धन गिरिराजको पूजा गर्न उपस्थित भयौँ। अब भन कन्हैया, हामीले के के उपचारले कुन कुन विधिले गोवर्धनको पूजा गर्नुपर्ने हो हामीलाई सम्झाउ।
बाबा, अब गोवर्धनको पूजाको विधि त अब मलाई त के थाहा हुन्छ र, हाम्रो गर्ग गुरुले अवश्य पनि विधिपूर्वक पूजा गराउनु हुनेछ। थाहा छ नि हजुरलाई, हामीलाई घाँस जल दिने यिनी भनेको गोवर्धन हो नि, हामीलाई बर्सात गराउने सबै गोवर्धन पहाड पर्वतकै कारण हो बाबा।
हो कन्हैया, तिमीले सही भन्यौ। हामी यही गोवर्धनको आश्रयले हाम्रो जीवनयापन चलिरहेको छ। हाम्रा गाईहरू यिनै गोवर्धन पर्वतमा चरेर हामीलाई दुध प्रदान गर्दछन् र उक्त दुधबाट नै हाम्रो भरण पोषण भइरहेको छ।
हो नि बाबा, हो नि।
र गर्गगुरु, पूजन कार्यलाई अगाडि बढाउँ त, हामी अलि अनभिज्ञ छौँ।
गिरी गोवर्धनजी महाराज की।
जय।
सबैभन्दा अगाडि पुष्प लिएर हात जोड्नुहोला, ध्यान गर्नुपर्छ गोवर्धनजी महाराजको। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। ध्यानं समर्पयामि। श्री गोवर्धन महापुरुषाय नमः। चढाइदिनु होला।
ल सबैजनाले चढाइदिनु।
पर्वतराजाय नमः। जलले आवाहन गरिदिनु।
हस् गुरुदेव।
अनि त्यस्तै गरेर त्यहाँ सम्पूर्ण सामग्रीहरू तयारी गरिएको छ। सबै कुरा क्रमैले यहाँहरूले चढाउँदै जानुहोला। पाद्यम, अर्घ्यम, आचमन्यम, पुनराचमन्यम। यहाँ भगवानका षोडशी मन्त्रहरू हुन्छन्, वैदिक मन्त्रहरू, ऋचाहरू, जुन म पाठ गर्दै जानेछु, हजुरहरूले पूजन गर्दै जानुहुनेछ। हरि ओम सहस्रशीर्षा पुरुष सहस्राक्ष सहस्रपाद सभूमिमो सर्वतस्कृत्वा प्रतिष्ठ दशाङ्गुलं मा पुरुष एवेदगो सर्वं जद्भूतं यच्चराभ्यं वा उतारेतपदेशानो जदन्येनातिरोहति एतावानस्य महिमातो जायांस पुरुषः पादोऽस्य विश्वाभूतानि त्रिपादस्यामृतं देवि त्रिपादोदौदै पुरुषः पादोऽस्याभव पुनः ततो विक्रं व्यक्रामशासनानसने आदि ततो तस्मात् सर्वभूतसंभृतं पृथवाय जनिरे छन्दागुंसि जनिरे तस्मात् तस्मादजायत तस्मादस्वादजायन्त केतो भयागतः गावो जनिरे तस्मात् तस्मात् जाता अजामयः तं यज्ञं बर्हिः प्रोक्षं पुरुषं जातमरतः तेन देवा अयजन्त साध्यारिकंसहि।
हुन्छ हुन्छ।
नन्द बाबा, अब धूपबत्ती गरिदिनु होला। ब्राह्मणोऽस्य मुखमासीत् बाहुराजन्यः कृतः ओहो तदस्य वैश्यः तद्व्याघशूद्रो अजायत। दीपं दर्शयामि, धूपं चाघ्रापयामि। चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत। श्रोत्राद्वायुसकारसमुखादग्निरजायत। अब जलले आचमन गराउनु। ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा। हस्त प्रक्षालनार्थे जलं समर्पयामि गोविन्दाय नमः। अब सम्पूर्ण 56 भोग जे बनेको छ भगवानलाई भोग लगाइदिनु। तुलसी मन्त्र, तुलसी पत्र अर्पण गरिदिनु, मञ्जरी अर्पण गरिदिनु। अनि आँखा चिम्लिएर सम्भव भएसम्म पर्दा लगाएर भोग लगाउनुपर्छ भगवानलाई। सम्भव नहुँदाखेरि आफैले आँखाका पर्दा लगाएर भगवानलाई निवेदन गर्नुपर्छ। ओम ब्रह्मार्पणं ब्रह्म हरि ब्रह्मार्पणं ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्मकर्म समाधिना।
त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं, गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। अब आँखा चिम्लेर भगवानलाई हात जोडिराख्ने। अब भगवानले भोग लाग्नुहुन्छ। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। नताकी रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। होस् नाथ जुन र आशा मारी, कृपा गर्नुहोस् भावका ही पुजारी। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। नता भिल्लनीका बयर झैँ छ मिठो, न भूमित्रजीका कनिका सरीको। रहर मात्र राखेर टक्र्याउँदैछौँ, प्रभुले दिनुहोस् पाउमा बिन्ती गर्छौँ। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। नमेवा मिठाई सक्यौँ गर्न अर्पण, जुट्यो जे जति मात्र भू शुद्ध अर्चन। यसैमा रिझी प्रेमको वृष्टि गर्नुहोस्, सबै भक्तमा दिव्य उत्साह भर्नुहोस्। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। न त भक्ति नै भो न त ज्ञान नै भो, जति भो जगतमा झुटो साना नै भो। हराए बिलाए म थाहै नपाई, उठाऊ प्रभु हात मेरो समाई। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। नैवेद्यं निवेदयामि श्री गोवर्धन पुरुषाय नमः। अब जलले पुनराचमन गराइदिनु। ओम गोवर्धन महाराजाय नमः। इदं करोद्वर्तनार्थी पुष्पम पुष्प चढाइदिनु। पुनराचमन पूर्वक केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः। जत्पुरुषेण अविका देवाचन मतन्वत वसन्तो स्यासिताज्यं गृह्मयत्म सरथभिः। अब नानाविध पुष्पहरू अर्पण गर्नु, भगवानका श्रृङ्गारका द्रव्यहरू सबै अर्पण गरिदिनु। धूपबत्ती नैवेद्य भेटी दक्षिणा द्रव्य चढाइदिनु र जलले प्रदक्षिणा गरिदिनु। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे। सबैजना नन्द बाबाको साथमा परिक्रमा गर्दै भगवानको दिव्य छटाको दर्शन गर्नु, भगवानलाई साष्टाङ्ग दण्डवत गर्नु। ओम यदक्षर पदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर।
अब उत्सव मनाउनु पर्छ है। सबै मिलेर हजुरहरू भजन कीर्तनका साथमा उत्सवमा नृत्य गर्दै आनन्दपूर्वक यो उत्सव मनाउनु पर्छ। श्री गोवर्धन गिरिराज महाराज की, धाम की, बाके बिहारी भगवान की, श्री गोवर्धन उत्सव की, भागवत महापुराण की, संपूर्ण भक्त भागवत जनहरू की जय। जय श्री राधे श्याम। ओम नमः।
हरि भजौ हरिलाई,
ल कन्या सबैजना मिलेर नृत्य गरौँ है गोवर्धन पूजाको खुसियालीमा।
भजौ हरिलाई, यो जिन्दगी भरिलाई भजौ हरिलाई। हरि दर्शन दिने गरी, दर्शन दिने गरी, हृदयमा आऊ हरि दर्शन दिने गरी। हरि लाइदेऊ कृष्ण पारा, लाइदेऊ कृष्ण पार, ए विचित्र भो संसार, लाइदेऊ कृष्ण पार।
लैजाऊ कृष्ण वृन्दावन चञ्चल भयो। कृष्ण कन्हैयालालको, गिरिराजी गोवर्धन महाराज को, श्री वृन्दावन धाम।
जय जय जय। ल कन्हैया,
सम्मान छैन
अब गोवर्धन गिरिराजको पूजन कार्य पनि सम्पन्न भइहाल्यो।
पछि है।
भयो भयो त बाबा, भयो।
इन्द्रको कोप पनि देखियो, गिरिराज भगवानको ले गर्नुभएको हामीमाथि कृपा पनि देखियो। आजबाट हामीले एउटा ठुलो पाठ सिक्न पायौँ कन्हैया।
के पाठ बाबा?
हामी जसमाथि निर्भर हुन्छन्, जसको आश्रयले हामी बसेका हुन्छौँ, त्यो स्थानहरूको हामीले सदैव संरक्षण, संवर्धन, सेवा शुश्रूषा गर्नुपर्छ भन्ने कुराको राम्रो जानकारी पाइयो। तिमीलाई धेरै धेरै धन्यवाद। हामीले वर्षौँदेखि गरिआएको पूजन कार्यहरूलाई बन्द गराएर आफू हामी जसमा आत्मनिर्भर छौँ, जसको भरोसामा हामी बाँचेका छौँ, उनको चाहिँ हामीले संरक्षण गर्नुपर्छ, उसैको पूजा गर्नुपर्छ भनेर तिमीले सिकायौ। अब पुनः पुनः पनि हामी यहाँ यसै गरी पूजा गर्नेछौँ। अहिलेलाई साँझ पनि पर्न लाग्यो कन्हैया, अब प्रस्थान गर्ने कि?
हुन्छ बाबा, हुन्छ, प्रस्थान गरौँ न त।
ल जाऊ, ल गोपिनी हो, अघि लाग। प्रसादीहरू सम्पूर्णलाई वितरण गर्नुपर्छ यो प्रसादीहरू।
हस्, हुन्छ बाबा, हुन्छ।
ल हिँड।
सम्पूर्ण भक्तजनज्यूहरू, म अब केही।